हामी कहिले कहिले छलफल गर्छौँ क्याबिनेटमा पनि, नेपालको सरकारी स्वामित्वमा रहेका कम्पनीहरू जम्मा दुईटाले अलिअलि नाम धानेको, नेपाल टेलिकमले उता नेपाल इलेक्ट्रिसिटी अथोरिटीले, दुई तिनवटाहरू चाहिँ बेकामी भएर बसेको, वायु सेवा निगम होला, आयल निगम होला, यस्ता के संस्थाहरू छन् नि। यो सबै सङ्गठनहरूको स्थिति हेर्दाखेरि अहिलेसम्म हामी नेपाल टेलिकमप्रति गर्व गरिराखेका छौँ। तर अब यो यसरी चल्दैन होला। अघि कटुवालजी अरू साथीहरू पनि धेरै भन्नुभएको छ र म्याडमको पनि रिपोर्ट हामीले सुन्यौँ, प्रबन्धन सचिवको पनि। हाम्रो यो संस्थाको पनि जुन खालको गौरवशाली इतिहास हो यसको, जुन ढङ्गले काम गरिरहेका छ अहिले पनि, तर चुनौतीहरू चाहिँ बढ्दै आइसक्यो नि, हाम्रो प्रतिस्पर्धाहरू धेरै भइसक्यो। त्यस कारणले यसको पनि अब इफिसियन्सी चाहिँ घट्दै गइराखेका देख्छौँ हामी। त्यो के कारणले होला त? त्यो हामीभन्दा अरू धेरै चाहिँ काम गर्ने टोली आएर हो कि, या हामीले अहिलेको आफ्नो कार्यशैलीमा बदलाव ल्याउन नसकेर हो कि, आफ्नो जनशक्तिको चाहिँ उचित व्यवस्थापन गर्न नसकेर हो कि, अथवा मुलुकको ऐन कानुन नियम विधि विधानले चाहिँ हामीलाई अल्झाएर हो कि, के कारणले हो त त्यो? त्यो अब समीक्षा गर्ने बेला आयो। यही बेला हामीले ठिक ढङ्गले चाहिँ नीति निर्णय लिन सकेनौँ यसको बारेमा भने पछि हामीले पछुताउनु पर्नेछ, पछि हामीलाई ढिलो हुन्छ। त्यस कारणले मैले मन्त्रालयमा आउने बित्तिकै मलाई लागेर नेपाल यो टेलिकमको सुधारको लागि के के समस्याहरू छन् टेलिकमभित्र, आज जनशक्तिको के समस्या हो, ऐन कानुनको के समस्या हो, संरचनाहरूको के समस्या हो, व्यवस्थापकीय समस्याहरू कहाँ के छन्, अब कसरी सुधार गर्नुपर्छ, यसलाई अझ चुस्त दुरुस्त व्यवस्थित बनाउन के गर्नुपर्छ भनेर एउटा समिति हामीले गठन गरेका छौँ। समितिको रिपोर्ट आउला, मैले अहिले आइसकेको छैन। त्यो समितिको रिपोर्टले देखाएका कुराहरूको यथोचित सम्बोधन गरेर नेपाल यो दूरसञ्चार कम्पनीलाई व्यवस्थित गर्ने काम चाहिँ हामी यो वर्ष गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसको अघि हामीले सुन्दै गर्दाखेरि अहिले कार्य क्षेत्रहरू सिफ्ट हुँदै गइरहेको छ। अब अहिले चाहिँ यसरी बोलेर चाहिँ फोनमा बोलेर या चाहिँ सबै गरेर त कसले धेरै गर्छ अब? सबैले फेसबुकै चलाउने भयो, सबैले इन्स्टाग्राममै चलाउने भयो, सबैले आदि इत्यादि जे जे हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आम्दानीको क्षेत्र, व्यवसायको क्षेत्र अर्कोतिर गयो, हामी त्यतिर सिफ्ट हुन सकेका छैनौँ। त्यो हामीलाई सिफ्ट हुन त अरूले रोकेका छैन नि। त्यस कारणले चाहिँ भोइसतिर मात्रै होइन, डेटातिर पनि लाग्नु पऱ्यो भन्ने चाहिँ हामी बेला बेला कुराकानी गरिराखेका हुन्छौँ। त्यस कारणले मैले के देख्छु भनेदेखि नेपाल टेलिकमले पनि आफ्नो